र जुन आज है यहाँ गोर्खा स्टेडियममा है जुन प्रकारको अहिले साफसफाइ चलिरहेछ है, अनि कुनै यो सर्वेहरू भएको जस्तो पनि देखिँदैछ, यो के विषयमा होला भन्नु सक्नुहुन्छ?
एक्चुअल अब यो हामीले अब अहिलेको हालैको जुन लिगको जुन चर्चा छ लिग हुने, र हामीले त्यसको लागि मात्रै यो प्रिपेरेसन सुरु गरेको हो कि हाम्रो यो लिग टुर्नामेन्ट चाहिँ यो आउँदो 14 अनि 15 तारिकदेखि चाहिँ हाम्रो लिग स्टार्ट हुनेछ। दार्जिलिङको 3 स्तरीय लिग जो बी डिभिजन, ए डिभिजन र सुपर डिभिजन, र यो लिग चाहिँ अब यो 14-15देखि स्टार्ट हुनेछ। र त्यसले गर्दा चाहिँ हामीले हाम्रो नानीहरू जति पनि हाम्रो केटाहरू भाइहरू खेल्नु आउँछ उनीहरूलाई चाहिँ ग्राउन्डमा पस्दाखेरि चाहिँ खेलौँ खेलौँ लागोस् भन्ने हाम्रो एउटा हेतु र हामी एउटा एक्स फुटबलर भएको कारणले गर्दा चाहिँ हामीले एउटा प्रपोजल दिएर डिपार्टमेन्टले हामीलाई यो स्काभेटरहरू प्रोभाइड गरिदिनु भयो र त्यही आधारमा आज हामीले यो ग्राउन्डहरू मेन्टेनेन्स गरिरहेको।
र आज तपाईँहरू है डिजिएचएसए मात्र हो कि अरू तपाईँहरू पनि यहाँनिर सामेल हुनुभएको छ, अरू सङ्गठनहरू पनि?
अब एक्चुअल भन्नुपर्दाखेरि हामी त दार्जिलिङ फुटबल सोसाइटीका सबै मेम्बर्सहरू हौँ र फुटबल सोसाइटीका हामी कोचेसहरू हौँ। तर अब हामी हाम्रो साथी दर्शन त धेरै वर्षदेखि दार्जिलिङ हिल्स फुटबल एसोसिएसनको मेम्बर हुनुहुन्थ्यो र यस वर्षदेखि हामी पनि यस रिसफल जब एसोसिएसन रिसफल भयो त्यसपछि हामी पनि यो दार्जिलिङ हिल्स फुटबल एसोसिएसनमा हामी पनि मेम्बर्स भएपछि हामीले पनि दार्जिलिङमा केही चेन्ज ल्याउनुपर्छ, दार्जिलिङको टुर्नामेन्टलाई केही स्ट्यान्डर्ड बनाउनुपर्छ, दार्जिलिङको लिग्सहरूलाई पनि हामीले राम्रो स्ट्यान्डर्डमा लानुपर्छ भन्ने हेतु राखेर हामी सबै मिलेर आज दार्जिलिङ फुटबल सोसाइटी, सङ्कटा क्लब अनि दार्जिलिङ हिल्स फुटबल एसोसिएसन र हामी अल फेरि एसोसिएसनको मेम्बर पनि हौँ र हामी सबै बसेर चाहिँ आज यो ग्राउन्डको क्लिनिङको काम हामी गरिरहेका छौँ।
र आज डिपार्टमेन्टको पनि देखियो नि है, के विषयमा आउनु भएको थियो होला उहाँहरू?
डिपार्टमेन्ट चाहिँ यस्तो अब यो टुर्नामेन्ट गर्नुभन्दा अगाडि हिजो मात्र हाम्रो जिटिएका एडी मिस्टर सोनामज्यूसँग हाम्रो एउटा मिटिङ भएको थियो। उहाँलाई हामीले भेटेको थियौँ र उहाँलाई हामीले हाम्रो सोसाइटी हाम्रो एसोसिएसनको हालैको अवस्था के छ कस्तो छ भन्ने कुरा उहाँलाई हामीले सबै कुरा जनायौँ कि 78,000 लसमा हाम्रो एसोसिएसन चलिरहेको रहेछ र हाम्रोमा अहिले बजेट नभएको कारणले गर्दा यो लिग गर्नु नै पर्ने भयो र त्यसले गर्दामा हामीले यो लिग कसरी गर्ने, दार्जिलिङमा हावा एउटा चलेको थियो कि यसपालि लिग हुँदैन भन्ने, र त्यो कुरालाई चाहिँ हामी मेम्बरसिप भएपछि हाम्रो नयाँ प्रेसिडेन्ट आउनुभयो र अरू मेम्बर्सहरू पनि नयाँ आएर हामीले एउटा मिटिङ गऱ्यौँ। अनि मिटिङ गरेपछि लिग चाहिँ जसरी पनि गर्नुपर्छ, हामीले जसरी पनि गर्नुपर्छ भन्दाखेरि हामीले केही इन्टरभ्यूमा अलिकति बेसी पैसा लिएर र मेम्बरसिप ड्राइभ गरेर हामीले यो लिग गर्ने भयौँ। र लिग गर्नुभन्दा अगाडि हामी लिगको एउटा स्ट्यान्डर्ड बढाउनुपर्छ, लिगलाई हामीले माथि स्तरमा लानुपर्छ कि पहिलाको जस्तो लिग हामीले गयो ग्राउन्डमा गयो ग्राउन्डमा गयो लिग खेलायो फेरि सक्यो त्यो होइन, हामीले अलिकति स्ट्यान्डर्डमा मेन्टेन गर्नुपर्छ भन्ने हाम्रो एउटा सल्लाह भए पश्चात हाम्रो प्रेसिडेन्ट साहबको नेतृत्वमा हिजो हामी एडीसँग भेट्यौँ र जिटिएका एडी धेरै फुटबल क्रेजी हुनुहुन्छ, उहाँले धेरै फुटबल बुझ्नुहुन्छ र उहाँले हिजो नै हामीलाई डिपार्टमेन्टबाट उहाँले हाम्रो सुमन सरलाई भनेर उहाँले यहाँ स्क्याभेटर अनि उहाँको टिमलाई पठाएर आज यो क्लिनिङको काम सुरु भयो र हामीले आज उहाँहरूसँग मिलेर यो क्लिनिङको काम गरिरहेका छौँ।
र तपाईँको कहिलेदेखि सुरु हुन्छ यो लिग?
यो लिग हामीले जतिसक्दो 15 तारिकदेखि चाहिँ स्टार्ट गर्ने हामीले सोचेका छौँ।
समय?
समय त्यही तपाईँको अब हामीले 3टा म्याच गर्नु पऱ्यो भने 12:30देखि नै स्टार्ट गर्नुपर्नेछ र 12:30देखि नै हाम्रो यहाँको लिस्टको प्रोग्राम सुरु हुनेछ।
हुन्छ हजुर, धेरै धेरै शुभकामना है।
Thank you.